Menimang medhamang sekhamang hanumang nojolung khejolung nanglingma mangema mauma mangi sewaro। आज यस हाम्रो एउटा शुभ घडी शुभ मुहुर्तमा हामी भेला भएका छौँ। आज हामी विश्वको मङ्गेनाको निमित्त विश्व मानव विश्व शान्ति मानव एकताको निमित्त हामी विश्वभरि आज यो हामी उभिएर बोलेको विश्वभरिका मान्छेले आज हेर्छन् र म विश्वभरिका कुरालाई मैले सम्बोधन गर्नुपर्छ। आज बहुत रमाइलो, आकाश पनि रमाइलो, डाँडा खोला पनि सबै देखिन्छ र उतापट्टि फर्क्यो भने हाम्रो मधेस मैदानहरू पनि देखिन्छ। चुलीहरूमा उँधो मैना चुली, अन्धा चुली र यता मिक्लाजोक र त्यो गुरुजोरे एउटा डाँडाहरू सबै देखिराखेका छौँ। र पाँचथरतिर फर्किँदाखेरि मिक्लाजोक गाउँपालिका, मरङ फर्क्यो भने मरङपट्टि पनि मिक्लाजोक गाउँपालिका नै छ। र उत्तरतिर फर्क्यौँ भने हिमालय कुम्भकर्ण र कञ्चनजङ्घा हाँसिराखेको र त्यसमा हाम्रो नदी नालाहरू, हाम्रो श्रृङ्खलाहरू रमाइलो किसिमले आज दर्शन पाइराखेका छौँ। र हिमाल कुम्भकर्णदेखि सजी सजट भएर यो डाँडा खोला आएको छ। आएकोमा हामी माङसेबुङ वार्ड नम्बर 5 माङसेबुङ गाउँपालिकामा हामी यो लारुम्बा भन्ने ठाउँमा माङसेबुङमा हामी जमघट भइराखेका छौँ। यसमा उपस्थितमा हामी हङकङ, क्यानाडा, अमेरिका र अस्ट्रेलिया र युकेका हाम्रो भक्तजन र आसाम भारतका दार्जिलिङ, सिक्किम र भोटानका हाम्रो भक्तजन र हामी बर्माका पनि यहाँ छौँ र संसारभरिका देश मुलुकहरूबाट हामीले सहभागी लिएका छौँ। र यसमा एउटा हामीले धर्मको कुरामा गम्भीर लिनुपर्छ। यस धर्मलाई उद्घोष गरेर लाँदा महागुरु फल्गुनन्दलाई पक्रिने काम भयो, महागुरु फल्गुनन्दलाई हातमा सङ्ली लाउने काम भयो। बडा दुःखद कुरा छ र हामीले चिन्तन गर्नुपर्नेछ। हाम्रो भाषा, साहित्य, संस्कृतिको लागि, हाम्रो मानव उपचारको लागि, मानव उपकारको लागि, मानव हितको लागि महागुरुले धेरै ठुलो दुःख गरेको छ। यी श्रृङ्खलाहरूमा महागुरु डुल्नुहुन्थ्यो, घुम्नुहुन्थ्यो र महागुरु यही डाँडा पल्लोपट्टि थुक्चिनम्बामा जन्म लिनुभएको हो। त्यति बेला जिल्लाको कुरा हकमा कुरा गर्ने हो भने त्यसलाई फाकफोकथुम भनिन्छ र इलाममा गौरा थियो र महागुरुले दुःख सुख यसै ठाउँमा जिन्दगी बिताउनु भएको हो र साह्रै दुःख भएर महागुरु बर्तनको जीवन पनि बिताउनु भएको हो। के गर्नु, गरिब भएपछि, खानु लाउनुको दुःख भएपछि हामी खुट्टा पछार्नुलाई पनि र अर्काको खुट्टाले धुनु पनि पछाडि सहनु हुँदैन। महागुरुले लेचीबुङ्बा भन्ने ठाउँदेखि एउटा कुखुराहरू बोकेर कुन्द्री बजार लानुभयो। त्यति बेला साथ दिने सहयोगी हुनुहुन्थ्यो बलधुम भन्ने, र उहाँले साथ दिनुहुन्थ्यो। मेरो महागुरुको दाजु माइला चाहिँ बर्माकै लडाइँमा हुनुहुन्थ्यो र मेरो भाइ साइला चाहिँ दुःख भयो भनेर उसले बोलाउनु भएको। तर महागुरुले पल्टन जाने मन थिएन र कुन्द्री बजार पुगेपछि कुखुराहरू बेच्यो, तर के कतिमा बेच्यो भने चाहिँ थाहा हुन आएको छैन र खर्च बनाए। त्यति बेला पैसा भन्ने चिज, रुपियाँ भन्ने चिज थिएन, कम्ती मात्रै पाइन्थ्यो, प्रशस्त अहिले जस्तो पैसा थिएन। त्यो मौकामा कुम्पहाडदेखि महागुरु एकैचोटि भर्ती गएर चाहिँ अहिले लाहोर भन्छ, त्यो लाहोरको ग्राउन्डमा निकाल्दा सरकारी पोसाक लगाएर युनिफर्म लगाएर निक्लिँदा मात्रै महागुरुले थाहा पाएछन् कि मलाई त पल्टनमा पो ल्याएछ भनेर। र पल्टन बस्नुभयो। त्यतिर विश्वयुद्ध थियो, त्यति बेला शक्तिको हडबाजी थियो। जर्मन र जापानले संसार लिने यिनीहरूको प्रोग्राम थियो र जापान आसामसम्म, यहाँ आसामसम्म आइपुगिसकेको थियो। त्यो मौकामा महागुरु त्यो मौकामा भर्ती भएको, त्यो मौका लडाइँमा ऊ सरिक भएको छ। र त्यो जीवनीहरू, त्यो जीवन कालान्तरहरू हेर्दाखेरि हामीलाई आँसु झर्छ। कस्तो दुःख भयो होला, सुख दुःख जीवन साथी त भन्छ, तर दुःख त भयो। र महागुरु हलदार भयो, हलदारको एउटा बिल्ला दियो र लडाइँमा पर्नुपर्ने भयो। हामी महागुरुले त्यति बेला भन्यो, उसो लडाइँमा जाने साथीहरूलाई चाहिँ के भनिदियो त भन्दाखेरि, केटा हो, हामी जापानको पनि के खाइदिएका छैनौँ, जर्मनको पनि खाइदिएका छैनौँ। त्यसो हुँदाखेरि तपाईँहरूले फायर सिधा मान्छेले ताकेर फायर नगर्नु भनेर हुकुम गर्यो। त्यति बेला सैनिकको हुकुम भएपछि हुकुमै हुन्थ्यो। हामी कि आकाशमा हान्ने कि पृथ्वीमा हान्ने भनेर महागुरुले सन्देश दिनुभयो उसको ग्रुपलाई चाहिँ। र अनि लडाइँमा अगाडि बढे। बढ्न थालेपछि उनीहरूको अगाडि अगाडि युमासमले बुढी बज्यूले थुन्से बोकेर हिँडेको देख्थे दृष्टि, र त्यो ग्रुप सबैले देख्यो त्यो। ओहो, गोला बाराजहरू परबाट आउँछ, ड्याङ्के ड्याङ हानानु हुन्छ, त्यो गोली बारुदहरू सबै त्यो थुन्सेमा पसिगएको देख्छ। त्यस्तो दृष्टि देख्यो, त्यस्तो दृष्टि त्यस्तो देख्थे तिनीहरूले। र पछि महागुरुको दिव्य शक्तिले गर्दा त्यो लडाइँ शान्ति भएर गयो। शान्ति। त्यति बेलै महागुरुले मानव एकता विश्व शान्ति घोषणा गरे। यो नौलो कुरा होइन। र लडाइँ जब शान्ति भयो, आफ्नो शान भानहरू फर्केर सबै ठिक ठाउँमा ल्याए। उनीहरूपट्टि गोली लागेन, मरेन पनि त्यो मान्छेहरू, साथीहरू कोही घाइते पनि भएन, मरेन। र त्यहाँदेखि महागुरुको दिव्य शक्तिले त्यो लडाइँ शान्ति भएको छ। र दैविक शक्ति चाहिन्छ त्यस कारणले। र उसको एउटा चेला हुनुहुन्थ्यो, अत्यन्तै ठुलो सिकारी, त्यसको नाम पुकारिन्छ दिलमान भनेर पुकारिन्छ। ठुलो सिकारी, मृग हेर्ने नहुने, अघि मारेर ल्याउने। अनि महागुरुले त्यसलाई जहिले आरती दिन्थ्यो, तपाईँ हारमा नगर, तिमीले त्यो मृगको शिकार नमार, शिकार नखेल भन्दा पनि महागुरुको वचन काटेर पनि शिकार खेल्थ्यो। अनि साह्रै हुँदा हुँदा त के भन्यो भन्दाखेरि दिलमान ती मृगको कण्ठो मात्रै हेर है तैँले भनेर भन्थ्यो, भनिदिएछ। अनि त्यहाँदेखि यता चाहिँ महागुरु गुरु जे भए पनि अब म छोड्छु, म हेर्दिनँ म मृगको कण्ठो भनेर उनीहरू जवाब वार्ता भयो क्या त्यसरी। अनि एक दिन चाहिँ बर्माको जङ्गलमा महागुरुको कुरो आएपछि बर्मा ल्याउनै पर्छ हामीले। अहिले त्यहाँ एउटा अर्कै राष्ट्र छ, बर्माको एउटा जङ्गल आइरवतीको नदीमा दिलमाने र उनीहरू सँगै बाटोमा हिँडिराखेको बेला त्यो अरविन्द एउटा वनमा पुगेछ जङ्गलमा। अनि ठुलो चितुवा आएछ, ठुलो बाघ नि त्यो जट्टावाला लमक लमक आउँदै थियो, बाटै बाटै उनीहरूकै अगाडि पो आउँदै थियो। अनि दिलमान त डरले थर कामेछ, अब खाइ खान्छ भनेर। नडर हो दिलमान हो, त्यस कारणले शिकार नखेल्नु भनेको भनेर त्यो त्यहाँ उपदेश दिएको छ क्या। अनि त्यो महागुरुले त्यो बाघलाई चाहिँ के भन्यो भने त्यो बाघलाई चाहिँ हे देवी तिमी त सिंहदेवी हो, तिम्रो बाटो पछ्याएर जाऊ है भनेर मनुष्य पठाउँछ क्या। अनि त्यो बाघ नजिक आएर त जङ्गलतिर सर्क्कै पसिरहेछ। त्यति बेला दिलमान मुटुले ठाउँ छोडेको हुन्छ। अनि दिलमान त्यस कारणले जीवजन्तु नमार्नु, हत्या नगर्नु, शिकार नखेल्नु भनेको तिमीले चाहिँ त्यही मृगको कण्ठो मात्रै हेर्छस् सीमा जोगिने भनेर गाली गरेछ। त्यसो हुँदै पछि हाम्रो स्वदेश फर्कियो। स्वदेश फर्किँदा सबभन्दा पहिला चाहिँ हाम्रो चुक्ची नम्बाको आगोटे भन्ने जग्गा छ, अलिक भिरालो छ, त्यो जग्गामा आएर महागुरु बस्यो। अनि त्यो जग्गामा आएर बसेपछि एउटा सानो मन्दिर बनाएर धुपत्ती गर्थ्यो, बस्थ्यो। अनि त्यो जग्गा चाहिँ उनीहरूकै हो, महागुरुहरूकै। अनि दिलमानले त्यहीँ बस्यो। अनि पछाडि चाहिँ गएर अनि माथि माथि मन्दिर बनाउँदै धुपत्ती गर्दै गर्दै गएर पछि चाहिँ लब्रेकुटीमा पुगे। लब्रेकुटी भनेको छैन त्यति बेला, चोकमाबु भन्ने ठाउँमा महागुरुले टेकाए। त्यहाँ चाहिँ दिनमानले कुरो राख्यो अरे। त्यहाँ पञ्चहरू ठुलो ठुलो त्यहाँ सुब्बाहरूसँग कुरो गरे, मेरो गुरु छ मूल्यौँ भनेर कुरो गरे। मेरो गुरु छ मूल्यौँ भनेर भन्दाखेरि त त्यहाँ तल बेतिनीको पहिरो थाम्यो भने ल्याउ न त भन्ने प्रस्ताव भयो। ल ल्याउँछ है त्यसो भने ल्याउँ, ल ल्याउँ, त्यो पहिरो चाहिँ थाम्नुपर्छ भनेर त्यहाँका भला आदमीहरू, त्यहाँका सुब्बा तालुकहरूले कुरो राख्यो अरे। अनि महागुरुकोमा त्यो शब्द पुऱ्यायो। दिलमानले पुर्याउँदा गुरु त्यो पहिरो चाहिँ थाम्नु पर्ने अरे, अनि चाहिँ हामी बस्नु पाउने अरे, त्यो पहिरो थाम्न सकिन्छ भनेर भन्दाखेरि दिलमान सकिन्छ भनेर महागुरुले भन्यो। अनि गुरुलाई लगेर गए। अनि पर आउँदै थियो अरे देखिने ठाउँमा, ए दिलमाने गुरु नै फर फर फेन्सी भनेर भन्थ्यो अरे। मागेङ भाषामा चाहिँ त्यसले फेन्सी पछि भन्यो क्या। अनि भाषा यहाँ त त्यसरी बोल्छु नि अझै पनि। अनि फेम्बिला हो गुरु न त्यसले फेन्सी पछि हो भनेर भन्यो। अनि आयो अरे गाउँमा आएपछि अनि त्यो पहिरो रोक्नु सक्छ त भनेर भन्दाखेरि म रोक्छु, तिमीहरूले 3 फिटको समेरा बनाउनु अनि शुद्ध कालो गाईको घिउ ल्याउनु, दुध ल्याउनु, म थमाउँछु भनेर भनिदिएपछि त्यो अझै छ है त्यहाँ कुप छ, त्यहाँ कुण्ड बनाएको अझै छ। अनि त्यहाँ औती लगाएपछि त्यो खेत त्यसै पहिरो जानु थामियो। अब त्यहाँदेखि त अनि यो धर्ममा अब लाग्ने भन्ने कुरा आयो। लो लागौँ त भनेर सबै सुब्बाहरू यो धर्ममा समावेश भयो। अनि किराँत धर्म सुरु भएको है त्यहाँदेखि।
किराँत धर्म भनेको त्यहाँदेखि स्टार्ट भएको, स्टार्ट बल्ब क्या। अनि पछाडि हुँदा बस्दाखेरि 87 सालमा हाम्रो लौरे कुटी बन्यो। त्यो पनि 8 जिल्ला भन्ने छ, 8वटा सुब्बाले एउटा मन्दिर बनाइदिएर महागुरु त्यहाँ बस्यो। अनि गर्दा भन्दाखेरि भक्तजनले होइन हाम्रो सुम्बुङ्गे हुवाको मन्दिर पुग्नु हो भन्दाखेरि तिमीहरूले बटुल न त, बटुलेर बनाउ न भनेर भन्दा त त्यो 17 थुम मन्दिर बनेको त्यति बेला। महागुरु त्यति बेलै त्यहाँ वेदशाला, ठुलो वेदशालाहरू, वेद मुन्धुम पढ्ने स्कुलहरू स्थापना गर्नु आँटेको र मुन्धुम पढ्ने स्कुलहरू स्थापना गर्ने भनेर महागुरुले त्यहाँ जमिन माग्यो। जमिन माग्दा तुम्बाको परिवारहरूले जमिन दियो। महागुरुलाई बोकेर हिँड्ने पनि महागुरु बोकेर हिँड्ने पनि तुम्बाकोहरू नै हो। हुनु त भन्दा सुन्नुहोस् है, मेरो ड्युटी मिल्छ तुम्बाकोले हिँड्ने, बिर्सिनु त भएन है। अनि महागुरुलाई बोकेर हिँड्ने पनि तुम्बाको नै हो र महागुरुले जमिन दिने पनि तुम्बाको नै हो, महागुरुलाई मन्दिर बनाइदिएर राख्ने पनि तुम्बाको नै हो र महागुरुले बोकेर लुगाफाटा साफसफाइ गर्ने पनि तुम्बाको नै हो। अहिले आएर त्यहाँ जमिन बेचे खाने पनि तुम्बाको नै छ। अब भन्नु के भन्ने। र अनि पछि गएर 88 सालमा धर्म मुजुल्का बनायो। धर्म मुजुल्का बनाउँदा त्यति बेलाको राजा भनेको शेरबहादुर लाउती काजीमान तुम्बाङफे तेह्रथुमको, उनीहरू राजा हो लिम्बुवानको, उनीहरूले सबै राखेर त्यहाँ मुजुल्का बनाएको छ। त्यो मुजुल्कामा महागुरुको सोचाइ चाहिँ के आयो भन्नुहुन्छ भने, विचार के दियो भन्नुहुन्छ भने, अबदेखि उता छोरी चेलीको सोच नखानु भनेर भन्यो। आजदेखि उता चाहिँ देवी देवतामा हिंसा जीव हत्या नगर्नु, सत्य कर्म गर्नु, सत्य व्यवहार गर्नु, सत्य चिज खानु, असत्य चिज नखानु भनेर महागुरुले हाम्रो धर्मको उपदेश गर्यो। त्यति बेला मेरो बाजे पनि गएर त्यहाँनिर त्यो मुजुल्कामा सही गरेको छ, टेकबहादुर लिङ्देन भनेर। हाम्रो परिवारबाट पनि दुई चारजनाले सही गरेको छ, यता 24 थुमबाट पनि गएको छ, यहाँ मिक्लुक थुमबाट पनि गएर सही गरेका छन् र तेह्रथुम के के थुमहरू 17वटा थुम छ, 17वटा लिम्बुवान गएर त्यो सही गरे। र छोरी मूल स्रोत खानु हुँदैन, बिहाबारी चाहिँ कन्यादान सरह चाहिँ छोरी चेली दिनुपर्छ भनेर निर्णय गरे। अनि महागुरुले के भन्यो भने छोरीलाई छोरा समान अधिकार दिनुपर्छ। अहिले महिला अधिकार भन्छ नि, त्यो अहिले मात्रै आउँदैछ। छोरीलाई छोरा समान अधिकार दिनु, छोरा समान पढाउनु पर्छ, छोरीलाई छोरा समान शिक्षा दिनुपर्छ भनेर महागुरुले बानी गरे। र त्यो कुरा अहिले मात्रै कार्यान्वयन भएर आइरहेको छ, अहिले कानुन बनेर आइरहेको छ। अहिले त्यसै कारणले नेपालको राष्ट्रपति विद्या भण्डारी छ, त्यो महागुरुको then हो, त्यो महागुरुको then हो क्या त्यो। र सोच नखाने भनिन्थ्यो, तर लिम्बूहरूले खाइ आएको के छोड्थे, बोरामा बोक्दै हिँड्थे। हिजो अस्तिसम्म मेरै छेउमा पनि ठुलो ठुलो होक्तमा बोक्दै गयो। अनि हाम्रो व्यवहार त खतम छ नि। महागुरुले त्यति राम्रो वचन भने, त्यति राम्रो शिक्षा दिए हो। यो कुराले हामीले अनुकरण गर्नुपर्छ, यी कुराले हामीले अगाडि बढाउनुपर्छ तपाईँ हामीले। र अहिले आएर छोरी मान्छेले यसो गरेर छुयो भने पनि हामीले मुद्दा लाग्छ, कानुन त्यस्तो आयो। र हामीले जीव हत्या गर्नु हुँदैन, भक्तमा बोक्नु हुँदैन। अहिले त बोकेको देख्दिनँ है म, त बोरामा बोक्छ होला। त्यसले गर्दाखेरि अब ताप्लेजुङ जिल्लामा एक ठाउँमा चाहिँ धेरै सुनौलो खायो भन्ने भर्खर सुनेको छु, त्यो बडा अनौठो लाग्यो। यहाँ लगभग लगभग 40 लाखको सुनौली खायो भनेपछि जिन्दगी खतम। हामीले यो असभ्य चिजहरू यस्तोहरू रित माग्ने, सुनौली माग्ने र खाने हाम्रो परम्परा होइन। यो राक्षसी व्यवहार हो, राक्षसी व्यवहार हो। राक्षसले के गर्छ त भन्दाखेरि आफू भन्दैन, सबै खान्छ। उसले राक्षसहरू थियो भन्छ नि, त्यो राक्षस तपाईँ हाम्रो आत्माभित्र बसेको छ। त्यो हाम्रो आत्माभित्र बसेको राक्षसलाई निकालेर खानुपर्छ, खेल्नुपर्छ। हामी सात्विकी आहार, सात्विकी विहार गर्नुपर्छ। र मागिल्दा निवाको तपाईँहरू अहिले खानेकुरा पनि हरेक कुरामा पनि हरेक विषय कुरा बुझ्नुहोस् है। अहिले अमेरिकन रक्सी 20-22 हजार पर्छ, एउटा यति रम पाउँछ। त्यो 6 महिना खायो भने अलिक ठोस भन्दै सुई त्यही हो। अहिले त्यो रक्सी खाएर मर्नेहरू धेरै देखेँ अहिले, म अचम्म लाग्यो। त्यस कारणले त्यसबाट चाहिँ तपाईँहरूलाई समाधान यो मञ्चबाट म भन्छु। यो मञ्च भनेको धार्मिक मञ्च हो, यसो राजनीतिक मञ्च होइन। तपाईँहरू सिगरेट बेडीबाट अनेकौँ विषादीयुक्त भएको अनेकौँ नसालु पदार्थबाट पनि तपाईँहरू वञ्चित रहनु, तपाईँहरूको जिन्दगीको लागि, तपाईँहरूको जीवनको लागि हो। मागिन्दा कोङ्ग्याब नुबा जोग्यावा होइन, अनौरेमा नुबा, पान्छेमा नुबा, जम्मा नुबा जोग्यावा नुबा जोबाले अनि दिमाग हेर्दा दिमाग किन हेर्दा दिमाग हामी सबैभन्दा धेरै सोच्ने, धेरै जन्ने बनाएर मानवले हामीले सृष्टि गरेका छौँ। यो कुरालाई मध्यनजर राखेर हाम्रो स्वास्थ्यलाई ख्याल गरौँ। एक नम्बरमा हाम्रो स्वास्थ्य बिग्रिएको छ। हामी भोग लाउँदा लाउँदा के जलवायु बिग्रिएको छ, जलवायुमा जोड्छु है म यो कुरा। हिमालको यसरी हिमालतिर म कुम्भकर्ण, कञ्चनजङ्घा, कुम्भकर्ण गएको थिएँ। त्यसको हिउँ श्रृङ्खला हेर्दाखेरि म झनै आँसु झर्नु। करोडौँ वर्ष अघिदेखि जामेर बसेको हिउँ बिलेर पहिरो जान थाल्यो। त्यो हिउँ बिलेर तल गएपछि त्यो समुद्र उक्सिन्छ। समुद्र उक्सेर आयो भने संसार डुबाउन हुन्छ। संसार डुबान भएपछि हामी गयो, हाम्रो त हिसाबै आउँदैन। त्यसले गर्दाखेरि हिजो आजसम्म हामी मिटिङ बस्यौँ, मैले हाम्रो मिटिङ भयो, हामीले सल्लाह गरेका छौँ। हामी जलवायु विज्ञान, जलवायु प्रदूषणलाई चाहिँ कसरी सच्याउने, यसलाई कसरी दुरुस्तमा राख्ने, कसो गरेर सचिन्छ भन्ने कुरा चाहिँ अध्ययनमा गइराखेका छौँ हामी। र हेर्नुहोस्, हामी त केमा छौँ भन्दाखेरि नाम कमाउनेमा छौँ। अब त्यही त म ठुलो हुने कि त ठुलो हुने भन्ने कुरामा होडबाजी छ यसमा। तर संसारको कुरा, पृथ्वीको कुरा, पृथ्वीको आयु नाप्ने हो भने अन्त्य छ। र त्यसले गर्दाखेरि यो अन्त्य कसरी हुनु कसरी हुनु नदिनु त भन्दाखेरि हामीले पूजा गर्नुपर्छ। स्वच्छ सात्विकी पूजा, सेवा, आराधना, यज्ञ इत्यादि होमादिहरू हामीले गर्नुपर्छ। त्यसले पृथ्वीको आयु बढाउँछ। म यो कुरा म तल अर्जुन धारामा पनि गएर निकै बेर व्याख्या गरेको छु। त्यहाँ हिन्दूहरूको जमात थियो र हिन्दू धर्मावलम्बीहरूले मलाई बोलाएको थियो। सो सम्मान साथ मैले सम्मान गरेर त्यहाँ पुगेँ। त्यहाँ शङ्कराचार्यले पनि राम्रो कुरा गर्नुभएको छ र शङ्कराचार्य आउनुभएको थियो र प्रकाण्ड विद्वानहरू त्यहाँ भेला भएका थिए। म उहाँहरूलाई पनि यही सूचना दिएको छु, पृथ्वी अन्त्य हुने जमर्कोमा छ, यसलाई कसरी अन्त्य हुन नदिउँ त भन्ने कुरामा हाम्रो दिमाग धर्मावलम्बीहरू जुनसुकै धर्मावलम्बीहरूले पनि यो दिमाग लानुपर्छ भनेर त्यहाँ मैले जानकारी गराएर आएको छु। र त्यहाँ लाखौँ मान्छे थियो र म त्यो सम्बोधन गरेर आएको छु। हामी यो जलवायु प्रदूषणलाई कसरी सुचारू रूपले राम्रो रूपले बनाउन सकिन्छ त भनेर अध्ययन गर्दा पृथ्वीको आयु भनेको तपस्या, ध्यानीहरू, योगीहरू नै रहेछ। ठुल्ठुलो होमादिहरू गर्छन्, ठुल्ठुलो पूजाआजा गर्छन्, यी नै हो पृथ्वीको आयु भन्नु। तर त्यो हत्या हिंसा गरेर होइन, हत्या हिंसा गरेर गरेको चाहिँ त्यति लामो हुँदैन अरे। त्यस कारणले हत्या हिंसा गर्नु हुँदैन र अहिंसाबाट पूजाआजा गर्नु पर्यो, सेवा गर्नु पर्यो। अनि पो त्यो भूकम्प पनि एकछिन रोकिन्छ, त्यो हावा पनि एकछिन रोकिन्छ, त्यो बजार पनि एकछिन रोकिन्छ, त्यो प्रदूषण मिल्दै जान्छ र समयमा पानी आउँछ, पानी पर्छ, समयमा मल फुट्छ र किसानले खेती पाती गरेर हामी खानु पाउँछौँ। कुरो त्यो छ। त्यसले गर्दाखेरि म त अलिकति अर्कै खालको मान्छे पनि।